स्वागत छ मेरो नयाँ भिडियोमा साथीहरू। Welcome back to my channel TSB. How are you guys doing? ल चस्मा खोलेको कुरा छ है, आज इम्पोर्टेन्ट कुरा छ एकदमै। Less than 40 days to the World Cup साथीहरू। सो आजको भिडियोमा म कुरा गर्न आएको छु सोमपाल कामी, हाम्रो one of the best players भनौँ न, हामीले पाएको one of the best players हो उहाँ, होइन। सो आजको भिडियो यसको बारेमा हुनेछ। Why I'm talking about this, तपाईँहरूलाई मैले अस्ति पनि भनेको थिएँ कि I am gonna make some videos related regarding the upcoming T20 World Cup in Mumbai, होइन। सो हाम्रो वर्ल्ड कप हुँदैछ मुम्बईमा वानखेडे स्टेडियममा। This is gonna be like a series towards that playlist म तपाईँलाई भनेको थिएँ, होइन। प्लेलिस्टको लागि चाहिँ यो सिरिज म बनाउँदैछु। सो आज म कुरा गर्छु about Sompal Kami, and when I talk about Sompal Kami, there like so many things क्या। Like when I talk about him, it's more about his fitness, game play, उहाँको बलिङ, उहाँको चाहिँ एउटा अलराउन्ड एबिलिटी, नेपाली टिमको लागि जस्तो खालको सर्भिसेस उहाँले दिनुभएको छ, जसरी यङ्स्टर्सहरूलाई चाहिँ उहाँले गाइड गर्नुभएको छ, इभन फ्रेन्चाइज क्रिकेट होइन, इभन विथ कर्णाली याक्स। तर नेपाली टिम तपाईँहरू सोच्नुभयो भने साथीहरू, लाइक विगतकोले चाहिँ लास्ट 10 इयर्स 15 इयर्स भनौँ न, 10-15 इयर्समा चाहिँ तपाईँले like if you had to pick like one athlete, one name जसले चाहिँ नेपाली क्रिकेटमा यति धेरै कन्ट्रिब्युसन गरेको छ, होइन, graph has been so consistent क्या, पर्फर्मेन्समा डिप पनि आएको छैन, उहाँले आफ्नो फिटनेस पनि लुज गर्नुभएको छैन, नेपालको लागि उहाँले of course more than 10 years खेल्नुभएको छ। तर थिङ्क अबाउट that है साथीहरू, how many athletes in the world can actually say that कि they actually played the game consistently for 10 years. So आजको भिडियोमा चाहिँ I'm gonna talk about him साथीहरू है। So today I'm gonna talk about him and today's video is dedicated to him है। त्यति भन्दा साथै अलिकति अगाडि सर्छु म है। सो कस्तो देखेको छ मेरो नयाँ ब्याकग्राउन्ड, मलाई कस्तो देखेको छ प्लिज कमेन्ट गर्नु होला। Time for the TSB song.
When the game gets wild, who you gonna see? Turn up the volume, TSB.
कतिवटा तपाईँहरूले म्याचको इन्सिडेन्ट याद गर्नुभएको छ भने लाइक हुन्छ नि, हाम्रो बलरले बलिङ गर्दै हुनुहुन्छ, अपोजिसनले अलिकति स्लेज गर्न खोज्दैछ, अलिकति भनौँ न डोमिनेट गर्न खोज्दैछ फिल्डमा, त्यस्तो बेलामा पनि the guy who's like actually looking after our youngsters, after other player साथीहरू, जसले चाहिँ त्यो जोरी खोज्न सक्छ अलिकति राम्रोसँग क्या, त्यो मुख मुख लागेर होइन, झगडा गरेर होइन कि बलिङ गरेर, बलिङ रनअप गरिसकेपछि जस्तो खालको उहाँले गर्नुहुन्छ नि for his own players, for his own team साथी, त्यो पनि एउटा मलाई एकदम मनपर्छ क्या उहाँको एउटा क्वालिटी भनौँ न। उहाँले बिर्सिनुहुन्न होइन, उहाँले सेलिब्रेसन पनि रिपिट गरिदिनुहुन्छ क्या, अपोजिसनले गरेको जुन खालको सेलिब्रेसन हुन्छ नि त्यो पनि उहाँले रिपिट गरिदिनुहुन्छ क्या। So is that sort of a player for us होइन। उहाँले is like a team player, is like a player that is like looking after other players as well. एउटा कल्चर उहाँले स्टार्ट गर्नुभयो I think होइन, एज अ भ्लग उहाँले बनाउनु थाल्नुभएको छ भिडियोजहरू नेपाली टिमको लागि, नेपाली टिम रिलेटेड भनौँ न, नेपाली टिमको लागि भन्दा पनि उहाँको भ्लग थ्रुबाट पनि हामीले उहाँको साइड देखेको छ, उहाँको एउटा फनी साइड पनि छ, उहाँको सिरियस साइड पनि छ, टिमको एउटा बन्डिङ कुन लेभलमा छ त्यो कुरा उहाँले देखाउनु भएको छ। भन्न खोजेको साथीहरू, उहाँले लाइक एउटा एकदम एफर्ट लाउनु भएको छ to connect with the players होइन। भन्न खोजेको like he is actually making an effort to connect with all the fans, Nepali फ्यान्सहरूसँग चाहिँ उहाँले एउटा कनेक्सन बनाउन खोज्नु भएको छ। Thanks to him, thanks to his vlogs that होइन, we see that Nepali क्रिकेटको प्लेयर्सहरूको अर्को साइड पनि हामी देख्छौँ। Is also like randomly pulling the legs of some players. Nepali cricket टिममा is like a character होइन, एनिमल्सप्रतिको एउटा माया पनि छ, तपाईँले हेर्नुभएको छ त्यो डग्सहरूप्रति उहाँले कति धेरै कामहरू गर्नुभएको छ होइन, डग्सहरूको देखिन्छ त्यो भिडियोजमा उहाँको आउँछ। भन्न खोजेको like it says a lot about that person and एउटा मान्छेले like is dedicated his whole life, let's say his career, his prime time in his life to Nepali cricket. हाम्रो कन्ट्रीको प्रिमियम फास्ट बलर हो होइन, जे भए पनि maybe lot of people actually didn't give him a chance as well होइन प्रिभियसली। सो उहाँले गरेर देख्नु भएको छ। नेपाली क्रिकेटको लागि चाहिँ उहाँको कन्सिस्टेन्ट एउटा कन्ट्रिब्युसन रहेको छ क्या। मैले भन्न खोजेको कुरा चाहिँ साथीहरू यो कन्सिस्टेन्टली कुनै पनि काम चाहिँ कन्सिस्टेन्टली गर्न गाह्रो छ क्या साथी। तपाईँले मेरो आफ्नै इक्जाम्पल हेर्न सक्नुहुन्छ, मैले कन्सिस्टेन्टली भिडियो बनाउन सक्दिनँ and because I'm inspired भएँ, मैले पनि आज एउटा नयाँ निदो गरेको छु। I am gonna take this like 1 month challenge now. Every day I will post anything, I will post something साथीहरू। तपाईँहरू म केही न केही भिडियोज लिएर आउनु वाला छु, maybe it's a vlog, maybe it is like a video like this साथीहरू है। सो केही न केही म लिएर आउनु वाला छु because I'm inspired by this. I want to take this as an inspiration in my own content creating let's journey होइन। कोही मान्छे यति इन्सपायरिङ हुनसक्छ भने he can actually inspire others as well. तपाईँहरूले सोच्नु क्या एकचोटि होइन, उहाँको इफेक्ट चाहिँ ड्रेसिङ रुममा कस्तो होला त, उहाँ त्यो ड्रेसिङ रुममा हुने बित्तिकै कस्तो खालको प्रभाव पार्छ होला त नेपाली क्रिकेट प्लेयर स्पेसली यङ्स्टर्सहरूलाई भन्दा भेरी पोजिटिभ होइन, भेरी पोजिटिभ प्रभाव पार्छ। र प्लस एक्सपिरियन्स बलर्सहरू फेरि एकदमै राम्रो प्लानर्स पनि हुन्छन् होइन फिल्डमा। सो रोहित पौडेल पनि कति सहयोग हुन्छ होला त्यो कुराले होइन, अरू पनि प्लेयर्सहरूको लागि, अरू बलर्सहरूको लागि, अरू स्पिनर्सहरूको लागि पनि, अरू ब्याटर्सहरूको लागि पनि, ब्याटर्सहरूको लागि पनि साथीहरू he can also bat, तपाईँलाई थाहा नै छ कुरा। तर यो हुन्छ नि त्यो एउटा मिक्स क्या, एउटा consistent athlete, humorous guy होइन, अलिक funny type of guy, he also has that positive vibe साथीहरू। यस्तो लाग्छ कि लाइक हुन्छ नि नेपाली क्रिकेट टिम कुनै दिन हारेको पनि छ भने ड्रेसिङ रुममा गएपछि सोमपाल कामीले त्यहाँ गएर चाहिँ एउटा जोक चाहिँ क्र्याक गरिदिनुहुन्छ and everybody is like laughing होइन, everybody is like bursting out in laughter. त्यस्तो लाग्छ कि उहाँको पर्सनालिटी हेर्दाखेरि सबैजनामा त्यो खुबी पनि हुँदैन है साथीहरू। मलाई मनपर्ने क्वालिटी चाहिँ त्यो हो क्या साथीहरू। फेरि क्वालिटी चाहिँ मलाई त्यो मनपर्छ किन भन्दाखेरि चाहिँ कन्सिस्टेन्सी is so difficult क्या साथीहरू। कन्सिस्टेन्ट हुन कति गाह्रो छ क्या। It is the most difficult art, it is the most difficult effort one can make. Consistently गर्न गाह्रो हुन्छ साथीहरू, त्यो पनि 10 वर्षसम्म playing cricket, training every day होइन, playing for Nepali cricket team, पर्फर्मेन्समा dip केही पनि भएको छैन, ब्याटिङ पनि गर्ने, फिल्डिङ पनि गर्ने, बलिङ पनि गर्ने। Is also like vlogging, is also like doing other things consistently साथीहरू, कन्सिस्टेन्टली त्यही स्माइल, त्यही लाफ्टर, त्यही पर्सनालिटी, पर्सनालिटीमा चेन्ज भएको छैन। कोही कोही हुन्छ क्या मान्छेहरू हुन्छ नि, मान्छेहरू पनि एथलिटहरू पनि त्यो सक्सेस आएपछि चाहिँ अलिक फरक भएर गइदिने मान्छेहरू होइन, अलिकति एटिट्युड चेन्ज भइदिने म्याक्सिमम् मान्छेमा त्यस्तो हुन्छ कि साथीहरू। त्यस्तो खालको कन्टेन्ट क्रिएटर्स तपाईँले देख्नुभएको होला होइन, कन्टेन्ट क्रिएसनको जर्नीमा मैले पनि देखेको छु, मैले पनि धेरैजनालाई अब्जर्भ गरेको छु। सो मान्छे कन्सिस्टेन्ट हुनु गाह्रो छ कि एकदम साथीहरू। लाइक हुन्छ नि लाइफले तपाईँलाई तलमाथि त लगि नै हाल्छ जब पनि।
वाङखेडेमा गेम हुँदैछ नेपालको होइन, Nepal versus England, Nepal versus West Indies, Italy, Nepal versus Bangladesh साथीहरू। One of the most valuable players for us in this World Cup is Sompal Kami क्या। एक्सपिरियन्स, उहाँको ब्याटिङ, बलिङ, उहाँले खेलेको नेपाली क्रिकेट टिमबाट नलेज होइन, उहाँको इन्टेलिजेन्सलाई एकछिन साइड लगाइदिनु साथीहरू, just because of his consistency. त्यो कुरा रब अफ हुन्छ टिममा पनि होइन। तपाईँहरू सोच्दै हुन्छ होला किन चाहिँ आज मैले चाहिँ एउटा खेलाडीलाई चाहिँ सेलेक्ट गरेर कुरा गर्दैछु, like why am I doing this होइन। हामी फ्यान्सहरूमा पनि क्या like it is very important for us to like हुन्छ नि आइडेन्टिफाई our players, प्लेयर्सहरूको पर्सनालिटी के हो, लाइक हुन्छ नि टिमको पोजिटिभ एस्पेक्ट तपाईँहरूलाई के लाग्छ? मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ it is like players like Sompal Kami. तपाईँहरूलाई थाहा छ लाइक त्यो पहिलाको T20 world कपमा चाहिँ बङ्गलादेशको विरुद्धमा उहाँले पहिलो बलमा विकेट लिनुभएको थियो। Can you imagine साथीहरू, त्यस्तो खालको सक्सेस भनेको नि त्यो एकदम एक्स्ट्राअर्डिनरी सक्सेस छ। First ball out world कपको गेममा साथीहरू, इम्पोर्टेन्ट म्याच, जस्ट इमेजिन साथीहरू। यो लक मात्र होइन कि साथी, this is not only the luck factor. Actually this kind of things can only happen to people who are like very very let's say committed होइन, एकदमै कन्सिस्टेन्ट। त्यसरी आज मैले भिडियो किन पनि बनाएको भन्दाखेरि नेपाली प्लेयर्सहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने I just want to say this कि तपाईँहरूको माझमै हुनुहुन्छ कि रोल मोडल नेपालको लागि होइन, नेपालकै टिमबाट खेल्नुहुन्छ। You don't have to like make role models from India, South Africa, Australia, like हाम्रो आफ्नो टिममा players like Sompal Kami is there like a role model for you guys, even a role model for me साथीहरू। उहाँले गर्दाखेरि नै साथीहरू म भन्दैछु तपाईँहरूलाई, आजबाट म गर्दैछु 30 डेज च्यालेन्ज। 30 डेजसम्म कन्सिस्टेन्टली म पनि भिडियो हाल्ने बेला नेपाली players are like young as well. तपाईँहरूले त्यो ड्रेसिङ रुम सेयर गर्दै हुनुहुन्छ भने Sompal Kami, you are a very lucky player because he is a role model, he is a role model for everybody. त्यस्तो खालको मान्छे regardless of any sport, cricket, football, like other areas of work, other like industries, बिरलै हुन्छ साथीहरू, एकदमै कमै हुन्छ क्या। Consistent, if he was not playing cricket साथीहरू, उहाँले जे गरेको भने लाइफमा he was a consistent guy. Like उहाँको अब एउटा ह्याबिट भनौँ न, कुनै पनि कुरामा जो कन्सिस्टेन्ट हुन्छ त्यो सफल भएर छाड्छ क्या। And that is actually giving me like a positive vibe as well because he might be a match winner for us in Wankhede, not because he's like a prodigy player, not because he's like an extraordinary talent, no, just because he's a consistent player. That's all साथीहरू। यसमा धेरै पापड बेल्नु पर्दैन क्या, यो धेरै सोफिस्टिकेटेड कुरै होइन। I can easily say that he is the Cristiano Ronaldo of Nepal साथीहरू। Very consistent, very disciplined, hard working, everybody is looking at him as an inspiration. That sort of a guy साथीहरू। दायाँ बायाँ हेर्नै पर्दैन क्या हामीले साँच्ची भन्दाखेरि, टु बी अनेस्ट। यस्तो यस्तो प्लेयर्स हुन्छ नेपालमा होइन। इङ्ल्यान्डको विरुद्धमा चाहिँ हामीले जित्छौँ भन्दाखेरि कतिजनाले मलाई डाउट गर्नुहुन्छ, तर डाउट गर्नै पर्दैन साथीहरू। Like we have players like this, we have players like Sompal Kami in the team. के हुन्छ, राम्रो हुन्छ साथी, राम्रो हुन्छ क्या। मलाई चाहिँ मात्र के हो भन्दाखेरि चाहिँ I just want to highlight this things, these are like positive things in the Nepali cricket team. Nepali cricket team चाहिँ डायमन्ड नेक्लेस हो क्या, experience, batting, bowling, everything, but most importantly साथीहरू कन्सिस्टेन्सी। त्यो ड्रेसिङ रुममा साथीहरू in the Wankhede Stadium in Mumbai साथीहरू, हामीले वर्ल्ड कप म्याच खेल्दै गर्दाखेरि in terms of his discipline, in terms of his fitness, he will be that leader. Maybe lot of players, like lot of other players have been inspired by Sompal Kami. It is highly possible है। मैले धेरैचोटि लाइभमा पनि कुराहरू गरेको छु कि होइन, सोमपाल कामीको बलिङ, सोमपाल कामीको चाहिँ बलिङ इन्टेलिजेन्स, उहाँको क्याप्टेन्सीको पनि मैले कुरा गरेको छु होइन। एउटा पोइन्टमा चाहिँ मैले भनेको थिएँ कि like one of the alternatives for Nepali team's captain is Sompal Kami भनेको थिएँ मैले पनि। सबै कुरालाई एकछिन साइड लगाइदिउँ। As a person, as a human being, as an athlete, उहाँको सबैभन्दा राम्रो कुरा चाहिँ त्यही हो क्या, consistency, consistent, same thing every day, training, playing, succeeding, batting, bowling, fielding. 10 वर्ष साथीहरू सेम क्वालिटी, सेम लेभलमा खेलेको छ। Very few players in the world साथीहरू। फर्गेट अबाउट नेपाली स्पोर्ट्सको चाहिँ एउटा ecosystem, let's go out of that. वर्ल्डमै होइन यस्तो खालको मान्छे कमै हुन्छ, बिरलै हुन्छ। That is Sompal Kami for you. Thank you so much for watching my video. तपाईँहरूलाई आजको भिडियो मन पर्यो भने लाइक गरिदिनु होला साथीहरू, त्यहाँ सोमपाल कामीको लागि भए पनि लाइक गरिदिनु होला। अन्टिल नेक्स्ट टाइम भनेको tomorrow, because I am taking this challenge now. I will see you again with another video. Take care of yourself. Tata bye.
When the game gets